कांग्रेसको आन्तरिक पार्टी निर्वाचनको इतिहासमा अपराजित प्रकाशमान सिंह सोमबार भएको संसदीय दलको निर्वाचनमा भने नराम्रोसँग पराजित हुनुभयो। ६३ सांसदमध्ये सिंहलाई १९ मत मात्रै प्राप्त भएको थियो। गुटभित्र पनि अन्तर्घात हुँदा यस्तो नतिजा आएको भनी कतिपय नेताहरूले सार्वजनिक टिप्पणी समेत गरेका छन्। हुन पनि सभापति पदमा देउवासँग पराजित रामचन्द्र पौडेल गुटको तर्फबाट उम्मेद्वार बनेका सिंहले आशातीत नतिजा ल्याउन सक्नु भएन। तर कुनै बेला देउवाकै सहयोगी बनेर पार्टी विभाजनतिर लागेका सिंह आज तिनै देउवा विरुद्ध उम्मेदवारी दिन पुग्नुभयो। २०४६ सालमा सम्पन्न जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंह र नेपाली महिला आन्दोलनको धरोहर मंगला देवीको पुत्र प्रकाशमान सिंह विद्यार्थी कालबाटै राजनीतिमा होमिनु भएको थियो। पञ्चायत विरोधी आन्दोलनमा २ वर्ष जेल जीवन बिताएका प्रकाशमान सिंह काठमाडौँ कांग्रेसका जिल्ला सभापति, कांग्रेस प्रजातन्त्रीका केन्द्रीय उपसभापति र पार्टी महामन्त्री भइसक्नु भएको छ। राजकीय भूमिका अन्तर्गत जनसंख्या तथा वातावरण, स्थानीय विकास, आपूर्ति र भौतिक योजना तथा निर्माण मन्त्री भइसकेका नेता सिंहको पार्टीमा नेतृत्व विरुद्ध उम्मेदवारी भने पहिलो हो। संसदीय निर्वाचनमा समेत बलिया उम्मेद्वार सिंहले देउवा विरुद्ध उम्मेदवारी दिइरहँदा पनि पराजित हुने निश्चित जस्तै थियो। सांसदको गणितमा सभापति देउवा नै अगाडि हुनुहुन्थ्यो। तर सिंहले देउवाका विकल्पमा देखाएको हिम्मतकै कारण निर्वाचन हारेर पनि राजनीतिक उचाइ उठाएको टिप्पणी भएको हो। क्यामेरामा जीबी लामाका साथ सरस्वती तामाङ, काठमाडौँ।